नमस्कार, म लोकनाथ खनाल। स्वागत छ विद्यार्थी भाइ बहिनीहरूलाई मिस्टर टिचर युट्युब च्यानलमा। आज हामी सिक्नेछौँ वर्णहरूको उच्चारण स्थान। अ, आ, क, ख, ग, घ, ङ, ह र विसर्गको उच्चारण स्थान कण्ठ हो। यहाँ मैले अ मात्रै लेखेको छु। अ भन्नाले हजुरले अ आ दुइटै बुझ्नुहोला। र क, ख, ग, घ, ङ र ह को उच्चारण स्थान कण्ठ हो। इ, च, छ, ज, झ, य, य र स को उच्चारण स्थान तालु हो। यी वर्णहरूलाई उच्चारण गर्दाखेरि हाम्रो जिब्रोले दाँतको माथिल्लो भागमा स्पर्श गर्दछ। रि, ट, ठ, ड, ढ, ण, र र स को उच्चारण स्थान मूर्धा हो। यी वर्णहरूलाई उच्चारण गर्दाखेरि हाम्रो जिब्रोले तालुभन्दा अलिकति माथि जिब्रोले स्पर्श गर्ने गर्दछ। ऋ, त, थ, द, ध, न, ल र स को उच्चारण स्थान दन्त हो। यिन वर्णहरूलाई उच्चारण गर्दाखेरि जिब्रोले दाँतलाई स्पर्श गर्दछ। उ, प, फ, ब, भ, म को उच्चारण स्थान ओष्ठ हो। यी वर्णहरूलाई उच्चारण गर्दाखेरि ओठले स्पर्श गर्दछ। य, ङ, य, ड, न, म को उच्चारण स्थान नासिका पनि हो। ङ को कण्ठ नासिका, य को तालु नासिका, ण को मूर्धा नासिका, न को दन्त नासिका र म को ओष्ठ नासिका। ए र ऐ को उच्चारण स्थान कण्ठ र तालु दुवै हो। ओ र औ को उच्चारण स्थान कण्ठ र ओष्ठ हो। ओ र औलाई उच्चारण गर्दाखेरि हाम्रो कण्ठ र ओष्ठ दुवैको स्पर्श हुने गर्दछ। व को उच्चारण स्थान दन्त ओष्ठ हो। वलाई उच्चारण गर्दाखेरि दाँत र ओष्ठ दुवैको स्पर्श हुने गर्दछ। र अनुस्वारको उच्चारण स्थान नासिका हो। आजलाई यति नै, फेरि भेट्ने अर्को भिडियोमा। तबसम्मको लागि हस्त नमस्ते।